बेस्ट विशाल। अब अर्को।
आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधे कम्मर भाच्न मन लाग्यो।
स्याबास।
तिम्रो रोदी घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधे कम्मर भाच्न मन लाग्यो। नौमतिर पञ्चे बाजा बच्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। हो नौमतिर पञ्चे बाजा बच्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। रमाइलो तिम्रो गाउँ घुम्टोडी कहिले जाउँ, आऊ चाँडै लिन हो। कहिले ल्याउँछौ डोली दिन गन्दै, औला भाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
सो जजेस, तपाईँहरूलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति अहिले भर्खरै हेर्नु भएको?
जस्तो आङ श्रिङ श्रिङ हुने होइन, कति शब्द उच्चारणमा कति प्रेमले उच्चारण गर्नुभएको, मेलोडीको जुन उहाँले जुन लिने तरिकाहरू, सङ्गीतले एउटा राम्रो एउटा गायिका पनि पायो भन्ने मलाई अनुभूत भयो।
नयाँ भर्जनमा आए जस्तो फिल भयो क्या होइन। अहिले जुन कभरहरू गरिन्छ नि त्यो टाइपको मलाई महसुस भयो र धेरै इम्प्रुभमेन्ट मैले पाएँ।
यस,
मुर्कीहरू टेक्निकहरू पनि एकदम क्लियर थियो, राम्रो थियो। नेक्स्ट राउन्डहरूमा अझै इम्प्रुभ गर्दै जानुपर्छ कि चलचित्रका गानाहरू अब इन्स्ट्रुमेन्ट विथ इन्स्ट्रुमेन्ट पनि हामी आउँदैछौँ नि त, त्यस कारणले गर्दाखेरि अझै इम्प्रुभ हुन्छ। तर ओभरअल एकदमै मिठो मिठो
त्यो पनि हुनसक्छ। कहिलेकाहीँ हामीले यो भर्जनै अलिकति अनप्लग भर्जन जस्तो भएको भएर।
अनप्लग टाइपको थियो।
म त आफूले।